Channel Health and Beauty Secret. Health and Beauty Secret को अर्को भिडियोको लागि मैले फेरि डार्क सर्कल रेमेडी ल्याएको छु र this works for every skin type, so be happy guys. So हामी स्टार्ट गर्दैछौँ, तर स्टार्ट गर्नुभन्दा अगाडि हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, तल रहेको सब्सक्राइब बटनलाई क्लिक गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोस् so that you can see all of our videos, notifications आउँछ, so you will be updated. So हामी स्टार्ट गर्छौँ अब चाहिँ। सो आजको हाम्रो डार्क सर्कल रिमुभल रेमेडीको लागि हामीलाई चाहिन्छ मात्र दुईवटा प्रडक्ट्स र त्यो हो स्विट आलमन्ड ओइल र our favourite honey. So आजको यो रेमेडीको लागि म पहिला लिन्छु स्विट आलमन्ड ओइल। हामीलाई चाहिन्छ 1 table spoon sweet almond oil र अब यसमा म एड गर्छु honey. Will take 1 tablespoon of honey. अब यसै राम्ररी मिक्स गर्ने। दुवै नै अब अलिक लिक्विड लिक्विड स्टेटमै छ, हनी पनि अलिक अब सेमी लिक्विड भनौँ न, त्यसै स्टेटमा छ। सो मिक्स गर्न सजिलै हुन्छ। You'll get a serum like consistency यसमा। You can see this. Okay, it has come out really nice. अब यो रेडी भइसकेको छ। We can use this on under eyes. So अब यो जुन रेमेडी छ त्यो हामीले युज गर्नको लागि तयार भइसकेको छ। अब त्योभन्दा अगाडि चाहिँ अब यसलाई चाहिँ हामीले बेड टाइममा युज गर्ने हो so that we can leave it for overnight. र त्यही भएर हामीले यो रेमेडी युज गर्नुभन्दा अगाडि we have to follow the CTM process, that is cleansing, toning and moisturizing. So म त्यसबाट स्टार्ट गर्छु। First I will take my cleansing wipes and then I'll cleanse my face thoroughly. You guys can also use your cleansing milk, cleansing foams or anything to cleanse your face. So look, your wipes, it's pretty clean already. So now I'll continue with toning. एउटा कटन प्याड लिने अनि यसमा चाहिँ टोनर हाल्ने पहिला। सो यो कटन प्याडमा टोनर लिएर चाहिँ फेसमा मजाले ड्याब गर्ने। टोनर चाहिँ फेसले मजाले एब्जर्ब गरोस् भनेर जुन लिटल फिङ्गर र रिङ फिङ्गर छ त्यसले चाहिँ हल्का ड्याब गर्ने। सो you can C मेरो फेसले जुन टोनर छ त्यसलाई मजाले एब्जर्ब गरिसकेको छ। So now I take my moisturizer and then I moisturize my face. So I'm done with moisturizing. अब चाहिँ I'll continue with applying this remedy on under eyes areas. I don't think मेरो त्यस्तो धेरै डार्क सर्कल्स छ, but still this is just a demo for you people. अलिकति फिङ्गर टिप्समा लिने, धेरै पनि नलिने, अलिकति लिने and then apply on your under eyes, massage it. यसरी नै हल्का हल्का रोलिङ मोसन्समै मसाज गर्ने 2-3 मिनटसम्म। I'll do in both my eyes actually. यसरी नै 2-3 मिनटसम्म मसाज गर्ने। यो चाहिँ राति सुत्नुभन्दा अगाडि अप्लाई गर्ने अनि यो लगाएर you guys can go to sleep. 2-3 मिनटसम्म massage गरेर सुत्न जाने, भोलिपल्ट बिहान उठेर चाहिँ मनतातो पानीले मुख धुन सक्नुहुन्छ। र यसमा चाहिँ अब हामीले आमन्ड ओइल र हनी युज गरेका छौँ। आमन्ड ओइलले चाहिँ अब स्किनमा एउटा ब्राइटनेस ल्याउँछ अनि जुन डलनेस त्यसलाई हटाउँछ पनि अनि अलिकति इभन टोन ल्याउँछ। त्यही भएर पनि यो डार्क सर्कल्सको लागि almond oil is very useful. हजुरहरूले पनि युज गरेर रिजल्ट कस्तो भयो भने आफैले देख्न सक्नुहुन्छ। अनि यो चाहिँ अब अन्डर आइज एरियामा मात्रै नभइकन धेरै थिक लेयर होइन, मसिनो लेयर। अब यो दुईवटा जुन हाम्रो औँलामा बाँकी छ फिङ्गर टिप्समा, त्यसरी नै फेसमा पनि अलिअलि यसरी यसरी लगाएर चाहिँ मसाज गर्न सक्नुहुन्छ। I do this, it's good for our skin because moisture पनि पुग्छ। We have already done the moisturizing, but a little more moisturizing won't hurt. So try this. And यसलाई चाहिँ हजुरहरूले एभ्री नाइट ट्राई गर्न सक्नुहुन्छ अनि you'll get the better results. अनि I'm sure you'll get the better results. Do share the result with us in the comment section below, or you guys can message us in our Facebook page or Instagram as well. र यो भिडियोलाई चाहिँ सकेसम्म आफ्नो friends, family, colleagues, cousins, siblings, relatives सबैसँग सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। र thank you for watching us and keep loving us. Bye bye.